हेलो नमस्ते। हेलो नमस्ते, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सुरुवाती चरणमा केही मबाट केही गल्तीहरू र कुनै अप्ठ्यारो चिज भएकोमा हुन गएमा क्षमा चाहन्छु। र आज म तपाईहरुलाई दुबईको वर्ल्ड ट्रेड सेन्टर भर्खर मैले देखाएँ तपाईहरुलाई यो सिम्बोलिक र वर्ल्ड ट्रेड सेन्टरको टावर, यहाँबाट सतुवा हुँदै जुमेरा बिच सम्मको यात्रा चाहिँ म तपाईहरुलाई भ्रमण गराउँदैछु। यो अगाडि देखिएको चाहिँ नि world trade centre round board हो। यो राउन्ड बोर्ड चाहिँ नि अब अहिले एक्सपेन्ड गर्दैछ। यसमा चाहिँ नि माथिबाट ओभरब्रिज बनाउँदैछ। यो राउन्ड बोर्डको कन्सेप्ट चाहिँ नि हटाएर यसलाई चाहिँ नि ओभरब्रिज बनाएर बाइपास हुन्छ। यो तलबाट पनि अन्डरग्राउन्ड पनि छ र ओभरब्रिज पनि बनाउँदैछ। र यसरी अब यहाँ निकै जाम लाग्ने गर्थ्यो। अब यो बनेपछि जाम त लगभग लगभग 50% भन्दा बढी चाहिँ नि अझ त्योभन्दा धेरै जाम घट्ने चाहिँ नि सम्भावना छ। र अहिले म चाहिँ नि सतुवा साइडतिर लाग्दैछु। यो पनि धेरै पुरानो गाउँ हो दुबईको, सतुवा भन्ने एकदम फेमस गाउँ हो। पहिला पहिला हामीले चाहिँ नि त्यो मिनी फिलिपिन भन्ने चलन थियो यो ठाउँलाई, तर अहिले चाहिँ नि त्यो नेपालीहरू धेरै भइसकेको छ यो ठाउँमा, यो एरियामा। पहिला चाहिँ नि यसलाई मिनी फिलिपिन भन्थ्यो, मिनी मनिला। र आज म तपाईँहरूलाई यो जुमेरा रोडको सैर गराउँछु र जुमेरा बिच जुन नुहाउने ठाउँ हाम्रो फेमस नै हो। जुमेरा बिच भनेपछि थाहा नहुने त कोही मान्छे नै छैन होला दुबईमा बस्ने मान्छेहरू, साथीभाइहरू। जुमेरा बिच भनेपछि जे होस् दुबईमा बस्ने मान्छेहरू, जे होस् दुबईमा बस्ने हामी जति पनि दुबई परदेशीहरू छ, दुबईमा बस्ने धेरै जसो साथीहरू चाहिँ नि यो जुमेरा बिचमा चाहिँ नि नुहाउन पक्कै पनि गएको हुनुपर्छ है, किनभने एउटा ड्रिम जस्तै हो। पहिला पहिला यो जुमेरा बिच चाहिँ नि यो जुमेरा बिच मात्रै थियो नुहाउनको लागि, पब्लिकको लागि। अहिले चाहिँ धेरै भइसक्यो यहाँ Jumeirah beach, kite beach, Dubai Marina, यसरी धेरै ठाउँमा अहिले चाहिँ नि बिचहरू ओपन भइसकेको छ। त्यही भएर अहिलेलाई चाहिँ नि अहिलेको स्थितिमा, अहिलेको परिवेशमा बिचहरू धेरै भएको कारणले गर्दाखेरि जुमेरा बिच अलिक ओझेलमा परेको जस्तो लाग्छ। र पहिलाको विशेष गरी जुमेरा बिच र ममजार बिच नै थियो विशेष गरेर नुहाउने ठाउँ। र यो अगाडि देख्नुभएको यसलाई भन्छ इतिहाद म्युजियम।
यो चाहिँ नि के को सिम्बल चाहिँ नि के हो भने यसको यो जो अगाडिपट्टिको यो झन्डा छ यो चाहिँ नि यहाँको युनाइटेड इतिहाद भनेको अरबीमा संयुक्त, यो संयुक्त अरब इमिरेट। पहिला यो चाहिँ नि सातवटा राज्यहरू, सातवटा अधिराज्यहरू थियो यो एमिरेट्स। त्यो सातवटा अधिराज्यहरूलाई संयुक्त गरेर युनाइटेड अरब इमिरेट भएर गठन गरिएको यो। त्यसैको सिम्बोलिक यो अगाडिपट्टिको झन्डा र यहाँ म्युजियम, अरबीमा चाहिँ नि इतिहाद भनेको संयुक्त हो नेपालीमा। यो संयुक्त म्युजियम, यो अगाडिपट्टि देखिएको सेतो बिल्डिङ चाहिँ नि म्युजियम। साथै यो रोडलाई चाहिँ नि सेकेन्ड डिसेम्बरमा गठन भएको 1972मा हो, 71मा, सायद 71मा जस्तो लाग्छ यो चाहिँ गठन भएको संयुक्त अरब इमिरेट्स। यहाँबाट राइट गयो भने हामी बर्दुबई जान सकिन्छ है। ल, इतिहाद म्युजियम। यो हामी अब जुमेरा, यो अगाडिपट्टि देख्नुभयो नि इतिहाद म्युजियम। अब हामी यो जुमेरा बिच जानको लागि चाहिँ लेफ्टमा यो नै अन्तिम रोड हो। यो यता हामी वेस्ट साइडको, समुद्र साइडको, यसलाई भनिन्छ जुमेरा रोड। यो निकै त्यो भिआइपी एरिया हो यो एरिया चाहिँ नि। यो एरियामा चाहिँ नि धेरै गरी पैसावालाहरू, धनाढ्य मान्छेहरू मात्रै बस्छन् यो एरियामा। र यो रोडको स्पिड लिमिट चाहिँ नि जम्मा 70 को छ, अलिक विचार गरेर हिँड्नु होला। यो लाइन, यो रोडमा चाहिँ नि यो एरियामा त्यस्तो स्काइलाइन अग्ला अग्ला टावरहरू छैन। यो लाइनमा सबै भिल्ला, सबै भिल्ला स्टाइलको घरहरू। अरबिक पनि एकदम पैसावाला मात्रै अरबीहरू बस्ने गरिन्छ यो एरियामा चाहिँ नि। र विशेष गरी यो रोडमा चाहिँ नि धेरै हस्पिटलहरू छन्, धेरै डेन्टिस्ट, अर्थोपेडिक लगायत धेरै नै यो हस्पिटलहरू र कस्मेटिक हस्पिटलहरू देख्न पाइन्छ। र शेख जायद रोडबाट यो चाहिँ नि लगभग 2 किलोमिटरको प्यारललमा छ यो रोड, धेरै टाढा छैन। कमसेकम 2-3 किलोमिटरको प्यारललमा चाहिँ नि सेम डाइरेक्सनमा प्यारलल जसरी शेख जायद रोड कुदिरहेको छ त्यही हिसाबले यो त्यही डाइरेक्सनमा छ, यो प्यारललमै छ। प्यारलल भन्नाले त्यो समानान्तरमा यो रोड चाहिँ नि बनाएको छ। यो देब्रेपट्टि पहिला त्यो जुमेरा जू भनेर, दुबई जू भनेर यो राखेको थियो। अहिले चाहिँ यो चाहिँ नि विस्थापन गरेर दुबई सफारी भनेर लिएर गयो यसलाई उता आबिर साइडतिर स्थानान्तरण गरियो। तपाईँ यो एरियामा सबै हेर्नुहोस्, सब दायाँ बायाँ सबै क्लिनिकै क्लिनिक, सबै क्लिनिकै क्लिनिक छ यो एरियामा। र काइट बिच जुमेरामा, यो जुमेरा एरियामा दुईवटा बिच छ। काइट बिच पनि यही एरियामा पर्छ। कुनै दिन काइट बिचको पनि म तपाईँहरूलाई भ्रमण गराउनेछु, अवलोकन गराउनेछु। यो काइट बिचको अर्थ चाहिँ नि यहाँ चाहिँ त्यो चङ्गा जस्तै उडाउनलाई चाहिँ चङ्गा उडाउनलाई चाहिँ नि चङ्गा उडाउने, अनि त्यो ग्ल्याडर पनि युज गर्छ यहाँ। हावाबाट त्यो मान्छे यसरी उड्नको लागि ग्ल्याडर पनि युज गर्छ। ग्ल्याडर खेल्ने प्लेइङ गर्ने ठाउँ छ यहाँ। यो रोडको चाहिँ नि बिजी, खासै बिजी हुँदैन, तर यो रोडमा सिग्नल धेरै, सिग्नल धेरै। यति सिग्नल छ यो बाटोमा, यति सिग्नल छ। पेडेस्ट्रियन क्रसको सिग्नल अनि रोड क्रसको सिग्नल, धेरै सिग्नलहरू छ यो बाटोमा। काइट सिग्नल चाहिँ यो दाहिनेपट्टि है, ए काइट बिच, काइट बिच भर्खर हामी क्रस गर्यो। यो अगाडि देखेको यो जुन हरियो बनाएको छ यो चाहिँ नि फोर सिजन होटल। यो धेरै प्रख्यात होटल हो, एकदम महँगो होटल पनि हो। र यहाँबाट दाहिने गइयो भने यो मुवाजी स्ट्रिट छ। मुवाजी स्ट्रिट अगाडि गइयो भने जुमेरा बे भनेर यो चाहिँ नि समुद्रको बिचमा एउटा आइल्यान्ड बनाएको छ, मेन मेड आइल्यान्ड। र अहिले यो मर्सी, यो देरा र बर्दुबई छुट्याउने जुन क्रिक छ त्यो क्रिकलाई चाहिँ नि बढाएर यहाँसम्म लिएर आएको छ यो त्यो नहरलाई। यसलाई चाहिँ नि यहाँ चाहिँ नि मर्सी भनिन्छ, मर्सी यहाँसम्म लिएर आएर यहाँबाट क्रस गरेको छ यसलाई। फेरि समुद्रमै मिसाएको छ यो। यो चाहिँ नि मान्छेले बनाएको नदी, माथि ब्रिज बनाएको छ। उताभन्दा अलिक साँघुरो छ, यहाँ साँघुरो भएर गएको छ। हामी जुमेरा एरिया क्रस गरेर 1 क्रस गरेर अब यो जुमेराको 2, जुमेरा 1, जुमेरा 2, यो जुमेरा 3 हुनुपर्छ यो। जुमेरा 2 नै रहेछ यो। यो अगाडि देखेको बस चाहिँ नि पब्लिक बस हो। यो चाहिँ नि सत्वदेखि सायद मल अफ the emirate जानको लागि रहेछ यो 81 नम्बरको।
भल्भोको। कबायानले कुदाउँदैछ, दामी बनाउँछ यिनीहरूले गाडी। यो स्विफ्ट, सुजुकीको स्विफ्ट कति राम्रो बनाएर हिँड्ने छ, धेरै सोखिन। यो दाहिनेपट्टि राखेको साइकल चाहिँ नि भाडामा चलाउन सकिन्छ, इलेक्ट्रिक साइकल। तपाईँको कार्डबाट पैसा, कार्डबाट पे गर्ने, चलाउने। यहाँबाट सेलिङ क्लब रहेछ। यो एरियामा फेरि रेस्टुरेन्टहरू एकदम राम्रो राम्रो रेस्टुरेन्टहरू, एकदम महँगो महँगो नाम चलेको रेस्टुरेन्टहरू र रेस्टुरेन्टहरू छ यो एरियामा। धेरै जसो क्लिनिक नै छ, क्लिनिक नै। आजको मौसम गाडीमा 44 डिग्री, 44 सेन्टिग्रेड, 44 सेन्टिग्रेड देखाएको छ टेम्परेचर आज। अब यो एरिया चाहिँ नि उमल सुक्किम एरिया। अब तपाईँ कुनै पनि ठाउँबाट पसे पनि जुमेरा बिच दाहिनेपट्टि चाहिँ नि बिच एरिया हो, सबै दाहिनेपट्टिको एरिया जति बिच एरिया हो। तपाईँ यसो आउँदाखेरि यहाँ चाहिँ नि बलिदियाको पार्क छ, यहाँ म्युनिसिपालिटीको पार्क छ। पार्क यसो देखेपछि तपाईँ दायाँ पसे हुन्छ। यो उमल सुक्किम पार्क, यो बल्दियाको पार्क हो।
यो बल्दियाको पार्क आएपछि यहाँबाट यो पार्कबाट दाहिने पस्नु होला। यहाँबाट दाहिने पसेपछि जुमेरा बिच चाहिँ नि पस्न सकिन्छ। यो चाहिँ नि जुमेरा बिच। म पुरा एरिया देखाउँछु है त। यो चाहिँ नि जुमेरा बिच एरिया, नुहाउने ठाउँ। अगाडि देखिएको चाहिँ नि जुमेरा बिच होटेल र बुर्ज अल अरब, दुईटा होटेलहरू छन्। यो जुमेरा मार्सा, यो भर्खर नयाँ बनेको होटेल रेसिडेन्स र यो सानो सानो देब्रेपट्टिको रेसिडेन्स एरिया, ए रेसिडेन्स बिल्डिङ, अन्त राइटपट्टिको यो होटेल मार्सा अल अरब होटेल। त्योभन्दा पछाडिको चाहिँ नि बुर्ज अल अरब होटेल। र यो रेसिडेन्सको ठ्याक्कै पछाडिपट्टि दुईवटा झन्डा फहराएको छ। यो चाहिँ नि जुमेरा बिच होटेल। गाडीहरू जति यहाँ आएर बसेको छ सबै भिजिटरहरू घुम्नको लागि युज हुने। पार्किङ। अहिले त सानो बनाएको छ, पारिपट्टि के के बनाउनु लाएर सबै सानो बनाएको छ। यो नै हो नुहाउने ठाउँ। यो पनि फ्रेस वाटर हो। यहाँ चाहिँ नि समुद्रबाट डाइरेक्ट छ। यो चाहिँ नि त्यो चिपचिपहाट त्यति हुँदैन यो बिचमा, त्यही भएर पनि यो बिच अलिक फेमस नै छ र सुरक्षित छ। यो चाहिँ नि अहिलेको मार्सा अल अरब, बुर्ज अल अरब। यता चाहिँ नि त्यो दुईवटा झन्डा फहराइराखेको छ।